Hello and welcome to another video. VLBS को चार्ट हेर्ने हो भने यसको चार्ट पनि हामीले एकदमै क्लियर देख्न सक्छौँ। अब यसको चाहिँ हामीले लङ टर्मको यो चार्ट हेरेर यसमा इलियट वेभ थ्योरी लगाउने हो भने यसले अघिल्लो बुलमा चाहिँ क्लियरली 5 वेभमा चाहिँ मुभ गरेको हामीले देख्न सक्छौँ। यो पालि चाहिँ एक्सटेन्डेड फर्स्ट वेभ थियो, यहाँनिर फर्स्ट वेभ चाहिँ अलिकति लामो भएको हामीले देख्न सक्छौँ। हायर डिग्रीको यसले फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि हायर डिग्रीको सेकेन्ड वेभ र यो चाहिँ यसरी थर्ड वेभको लागि गयो। त्यसपछि यसले फोर्थ वेभ कम्प्लिट गर्यो र फिफ्थ वेभ पनि लगभग यसले यो 1420 को लेभलमा चाहिँ कम्प्लिट गरेको हामीले देख्न सक्छौँ र क्लियरली यहाँनिर यसले 5 वेभ कम्प्लिट गर्यो र यसले अघिल्लो बुलमा टप चाहिँ लगभग यो 1420 को लेभलतिर लगाएको हामीले देख्न सक्छौँ। 1420 को लेभलमा यसले टप लगाएपछि त्यसपछि यो एउटा लामो समयको करेक्सनको लागि आयो। अब कुनै बेला करेक्सन आउँदा एबिसी गरेर सिम्पल टाइपको करेक्सन आउँछ भने कुनै बेला चाहिँ डब्लुएक्सवाई गरेर डबल जिगज्याग टाइपको पनि करेक्सन आउने गर्छ र हामीले VLBS को चार्टमा चाहिँ डबल जिगज्याग टाइपको करेक्सन आएको देख्न सक्छौँ। एबिसी गरेर डब्लु वेभको लागि डाउन आयो, त्यसपछि यो एक्स वेभको लागि गयो र एक्स वेभ कम्प्लिट भएपछि फेरि यसले यहाँनिर एबिसी गरेर यो वाइ वेभको लागि आएको छ। र हामीले यो एबिसी भित्र पनि यहाँनिर यसको इन्टर्नल स्ट्रक्चर हेर्ने हो भने यहाँनिर ए वेभ कम्प्लिट भयो, यहाँनिर बी वेभ र सी वेभ जाँदाखेरि चाहिँ एन्डिङ डायगोनल फर्मेसन भएको देख्न सक्छौँ। सी वेभ जाँदाखेरि first, second, third, fourth, fifth गरेर यसले एन्डिङ डायगोनल फर्मेसन गर्यो र यो फिफ्थ वेभ चाहिँ एज अ ट्रङ्केटेड वेभ भएर चाहिँ यहाँ कम्प्लिट भएको छ र यसले ओभरअल बटम भनेको चाहिँ लगभग यो 540 को लेभलमा लगायो। यो लेभलमा यसले स्मलर डिग्रीको फिफ्थ वेभ कम्प्लिट गरेसँगै यसले यहाँनिर सी वेभ पनि कम्प्लिट गर्यो र लार्जर करेक्सनको यो वाइ वेभ पनि कम्प्लिट गरेको हामीले देख्न सक्छौँ। ओभरअल यसले यहाँनिर करेक्सन कम्प्लिट गरेपछि त्यसपछि हामीले यो लेभलबाट 5 वेभको चाहिँ मुभ देख्न सक्छौँ। First, second, third, fourth, fifth गरेर यो 5 वेभमा बढेको छ र लगभग यो 1175 को लेभलमा पुगेर चाहिँ यसले आफ्नो जुन हायर डिग्रीको फर्स्ट वेभ हुन्छ त्यो चाहिँ कम्प्लिट गरेको यहाँ देख्न सक्छौँ। हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भएपछि त्यसपछि यसमा सेकेन्ड वेभको करेक्सन आयो र जेनरली सेकेन्ड वेभको करेक्सन आउँदाखेरि यो 0.618 को लेभलमा आउने गर्छ। यो एउटा गोल्डन रेसियो पनि हो। यसले एक्ज्याक्टली यो 0.618 को लेभललाई हिट गर्यो र यो लेभलमा चाहिँ सेकेन्ड वेभ चाहिँ कम्प्लिट भएको जस्तो यहाँ हामीले देख्न सक्छौँ। यो लेभलबाट अहिले फेरि प्राइस चाहिँ फर्केर यहाँ बिस्तारै हायर आएर हायर लोको सिरिज बनाउँदै माथि जान खोजिरहेको छ। र अबको यसको हामीले नेक्स्ट टार्गेट हेर्ने हो भने अबको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ यो हायर डिग्रीको थर्ड वेभको टार्गेट हो र थर्ड वेभ चाहिँ जेनरली 1.618 को लेभलसम्म जाने गर्छ र हामीले मेजर गरेर हेर्ने हो भने 1.618 को लेभल भनेको लगभग यो 1800 को लेभल छ। हामीले यसलाई अहिलेको लेभलबाट मेजर गरेर हेर्ने हो भने अझै यसमा चाहिँ 85% जतिको चाहिँ मुभ चाहिँ आउन बाँकी छ र यो टार्गेट भनेको चाहिँ सर्ट टर्मको टार्गेट होइन, यो चाहिँ अलिकति लङ टर्मको टार्गेट हो। अब यो थर्ड वेभ जाँदाखेरि पनि डाइरेक्टली सिधा जाँदैन, थर्ड वेभ जाँदाखेरि पनि first, second, third, fourth, fifth भएर 5 वेभमा चाहिँ जाने गर्छ। र अहिले यहाँनिर हामीले हेर्ने हो भने यहाँनिर हायर डिग्रीको फर्स्ट वेभ र हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट भएपछि त्यसपछि यसले यहाँनिर स्मलर डिग्रीको 1 2 पनि यहाँ कम्प्लिट गरेको देख्न सक्छौँ। र अब चाहिँ यसको मुभ भनेको चाहिँ अलिकति पावरफुल टाइपको मुभ हुनसक्छ र भोल्युम पनि यसमा चाहिँ राम्रो खालको आउन सक्छ। थर्ड वेभ भनेको सबसे स्ट्रङ्गेस्ट र लङ्गेस्ट खालको वेभ हुने गर्छ र जेनरली थर्ड वेभ जाँदाखेरि चाहिँ प्राइस चाहिँ एकदमै चाँडो चाँडो बढ्छ र आउने दिनमा हामीले त्योवाला सिनेरियो पनि यसमा देख्न सक्छौँ। र तपाईँहरूले चाहिँ अलिकति लङ टर्मको लागि यसमा ट्रेड लिने सोच्नु भएको छ भने यो 1800 को लेभललाई टार्गेट राखेर चाहिँ ट्रेड लिन सक्नुहुन्छ। र स्टप लस भनेको चाहिँ लगभग तपाईँहरूले यो 780 को लेभलमा राख्न सक्नुहुन्छ। आउने दिनमा यसले यो 780 को लेभललाई फेरि ब्रेक गरेर तल जान्छ भने चाहिँ यो सेकेन्ड वेभ हुने जुन एउटा सिनेरियो हुन्छ यो चाहिँ इन्भ्यालिडेट हुनसक्छ। त्यसैले यो 780 को लेभलको तल स्टप लस राख्दाखेरि चाहिँ अलिकति रिस्क म्यानेजमेन्ट पनि हुन्छ। र यसको चार्ट चाहिँ मैले एकदमै क्लियर देखेको छु। यहाँनिर अघिल्लो बुलमा पनि यसले क्लियरली 5 वेभ फर्म गरेको थियो, त्यसपछि डाउन आउँदाखेरिको जुन वेभ छ यो पनि एकदमै करेक्टिभ टाइपमा डाउन आएको हामीले देख्न सक्छौँ। र अबको यसको नेक्स्ट बुलको साइकल भनेको यहाँनिर स्टार्ट भइसकेको छ र नेक्स्ट टार्गेट भनेको चाहिँ यो 1800 को लेभल हो। र यसलाई चाहिँ हामीले अघिल्लो बुलसँग कम्पेयर गरेर हेर्ने हो भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अघिल्लो बुलमा पनि यसले यहाँ हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरेको थियो यो व्हाइट कलरको, र अहिले पनि यसले यहाँ हायर डिग्रीको यहाँ फर्स्ट वेभ कम्प्लिट गरेको छ। त्यसपछि यो हायर डिग्रीको सेकेन्ड वेभको लागि डाउन आयो, यहाँ पनि यो हायर डिग्रीको सेकेन्ड वेभको लागि डाउन आयो।
यो लेभलमा यसले हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गरेपछि त्यसपछि यहाँ फेरि यसले स्मलर डिग्रीको 1 2 को सेटअप यहाँनिर गर्यो। यसले पनि यहाँनिर स्मलर डिग्रीको 1 2 को सेटअप गरिसकेको छ। र अबको यसको मुभ भनेको चाहिँ थर्ड वेभ जाँदाखेरिको पनि थर्ड वेभको लागि हो। जसरी यो अघिल्लो बुलमा हायर डिग्रीको थर्ड वेभ जाँदाखेरिको जुन यो एउटा थर्ड वेभको मुभ तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै यहाँनिर इम्पल्सिभली बढेको थियो। र यसमा पनि अब यो हायर डिग्रीको थर्ड वेभ जाँदाखेरिको एउटा स्मलर डिग्रीको चाहिँ यो थर्ड वेभको मुभ चाहिँ स्टार्ट हुन लागेको हुनसक्छ। र यदि यो स्मलर डिग्रीको थर्ड वेभको मुभ स्टार्ट हुन लागेको हो भने यसको अब मुभ भनेको चाहिँ एकदमै इम्पल्सिभली र यो फास्ट बढ्न सक्छ। यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ। र मैले चाहिँ भिएलबिएसको चार्ट चाहिँ एकदमै हाई प्रोबेबिलिटीवाला चार्टमा देखेको छु, किनकि यसले चाहिँ एलियट वेभको गाइडलाइनहरूलाई चाहिँ क्लियरली फलो गरेको छ र मेजर की लेभल्सहरूलाई चाहिँ होल्ड गर्दै राम्रोसँग बढेको हामीले देख्न सक्छौँ। र आउने दिनमा पनि यसले राम्रो खालको प्राइसको टार्गेटलाई चाहिँ हिट गर्न सक्ने मैले प्रोबेबिलिटी देखेको छु। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।